हजुर, ओम नमो भगवते वासुदेवाय। प्रहलादको स्तुतिको निरन्तरता छ। हे भगवान, हे परमात्मा, हजुरको मुख अत्यन्त भयङ्कर छ, जिब्रो लपलपाइरहेको छ, आँखा सूर्य समान छन्, आँखीभौँ उठेका छन् र दिग्गजहरूलाई समेत भयभीत पार्ने सिंहनाद र शत्रुहरूलाई चिर्न सक्ने नखहरू देखेर म कति पनि डराएको छैन। बालस्य नेह शरणं पितरौ नृसिंह नाथस्य चागद मुदन्वति मज्जतो न हो तप्तस्य तत्प्रति विधेर्य इहाञ्जजि श्रेष्ठ स्तावद विभो तनुभृतां त्वदुपेक्षितानां। हे भगवान नृसिंह, यो संसारमा दुखी जीवहरूको दुःख हटाउनका लागि जो उपाय मानिन्छ त्यो हजुरको उपेक्षा गरेमा एक क्षणका निमित्त मात्र हुन्छ। आमा बाबुले समेत बालकको रक्षा गर्न सक्दैनन्, औषधिले रोग निको गर्न सक्दैनन् र समुद्रमा डुब्न लागेको डुङ्गा पनि बाँच्न सक्दैन। हे प्रभु, म दुःखका खाडलमा परेको छु, मलाई आफ्नो भक्त बनाई चरणमा बोलाउनुहोस्। भगवान हजुर सृष्टिको उत्पत्ति स्थिति र पालन गर्नुहुन्छ। यस अवस्थामा यी जीवहरूलाई भवसागरबाट मुक्ति दिलाउन हजुरको के प्रयास हुनेछ? म ती जीवहरूका विषयमा चिन्तित छु जो हजुरको गुणगानप्रति विमुख भएर विषय वासनामा मात्र लागेका छन्। ऋषिमुनिहरू वनमा गएर मुक्तिका निमित्त तपस्या गर्दछन्। म यी असहाय गरिब व्यक्तिहरूलाई छोडेर एक्लै मुक्त हुन चाहन्न। यी प्राणीहरूका निमित्त हजुर बिना अर्को कुनै सहारा देख्दिनँ। नारद भन्नुहुन्छ, यसरी प्रहलादले ठुलो प्रेमले भगवानको स्तुति गरी भगवानका चरणमा शिर झुकाएर चुप लागे। नृसिंह भगवानको क्रोध शान्त भयो र उहाँ प्रसन्न भएर बोल्नुभयो। नृसिंहले भन्नुभयो, हे प्रहलाद, तिम्रो कल्याण होस्। दैत्य श्रेष्ठ, म तिम्रो स्तुतिदेखि अत्यन्त प्रसन्न छु। जे इच्छा छ वर माग। आयुष्मान, जसले मलाई खुसी गराउन सक्दैन त्यसलाई दर्शन दुर्लभ छ, तर जब मेरो दर्शन प्राप्त हुन्छ तब प्राणीको हृदयमा कुनै प्रकारको चिन्ता रहँदैन। मैले सम्पूर्ण मनोरथ पूर्ण गरिदिन्छु। त्यसैले साधुहरू जितेन्द्रिय भएर मलाई खुसी पार्न प्रयत्न गर्दछन्। यस्तो भगवानबाट आदेश हुँदा पनि असुर कुलभूषण प्रहलादले कुनै विशेष वरको इच्छा गरेनन्। वरदान माग्दा प्रेम भक्तिमा बाधा हुने विचार गरे। उनले मन्द मुस्कान साथ भगवानलाई भने, हे प्रभु, म जन्मदेखि नै विषय भोगमा आसक्त छु, मलाई वरद्वारा नलोभ्याउनुहोस्। ती विषय भोगबाट छुट्ने इच्छा गरेर हजुरको शरणमा आएको छु। यो सच्चा भक्त हो कि होइन भनेर प्रभुले मेरो परीक्षा लिन खोज्नुभएको छ। मनमा कुनै कामना उत्पन्न भयो भने इन्द्रिय, मन, प्राण, देह, धर्म, धैर्य, बुद्धि, लज्जा, श्री, तेज, स्मृति र सत्य यी सबै नष्ट हुन्छन्। हे कमल नयन, जुन मनुष्यले आफ्नो मनमा रहने कामनाहरूलाई त्याग गर्दछ त्यति बेला उसले भगवत स्वरूपलाई प्राप्त गर्दछ। प्रभु, हजुरलाई प्रणाम। हजुर सबैका हृदयमा रहने स्वयं परब्रह्म परमात्मा हुनुहुन्छ। यस्ता अद्भुत नृसिंह रूप श्रीहरिका चरणकमलमा म बारम्बार प्रणाम गर्दछु। नृसिंह भगवानले भन्नुभयो, प्रहलाद, तिमी जस्ता मेरा असल भक्तले कुनै वर माग्दैनन्, तर पनि एक मन्वन्तरसम्म मेरो प्रसन्नताका निमित्त तिमीले यस लोकमा दैत्याधिपतिका सम्पूर्ण भोग स्वीकार गर। तिमीले मेरा लीला र कथाहरू सुन्दै रहनु र मलाई सम्झिरहनु। देवलोकमा पनि तिम्रो कीर्तिगान हुनेछ। यो सुनेर प्रहलादले भने, हे जगदीश्वर, हजुरले वरदान दिनुहुन्छ, एउटा अर्को वर म माग्दछु। मेरा पिताले हजुरको अति नै निन्दा गर्नुभएको छ। हजुरका दृष्टिले पिताजीले मुक्ति त प्राप्त गरिसक्नुभयो, तर पनि उहाँ सम्पूर्ण दोषबाट शुद्ध हुनुहोस्। नृसिंह भन्नुहुन्छ, निष्पाप प्रहलाद, तिम्रा पिता आफै पवित्र भएर तरिसके। उनी मात्र के, कुलमा तिमी जस्ता वैष्णव जन्मिएपछि 21 कुलसम्म तर्दछन्। यति भन्दै नृसिंहले प्रहलादलाई आफ्ना बाबुको पदमा स्थित भएर वेदवादी मुनिहरूको आज्ञानुसार ममा आफ्नो मन लगाएर मेरै शरणमा रहेर मेरै सेवाकै निमित्त सारा कर्म गर भन्नुभयो। नारद भन्नुहुन्छ, हे युधिष्ठिर, भगवानको आज्ञानुसार प्रहलादले आफ्ना पिताको अन्त्येष्टि गरे। योग्य ब्राह्मणहरूले उनको राज्याभिषेक गरे। सोही समयमा देवता, ऋषि आदिका साथ ब्रह्माले नृसिंह भगवानको अनुहार प्रसन्न देखेर स्तुति गर्नुभयो। ब्रह्माले भन्नुभयो, हे देवताहरूका आराध्य देव, हजुर सर्वान्तर्यामी, जीवहरूका जीवनदाता र मेरा पनि पिता हुनुहुन्छ। यस पापी दैत्यले सबैलाई सताइरहेको थियो, यसलाई हजुरले मार्नुभयो। हजुरको यस नृसिंह रूपको जसले एकाग्रचित्त भएर ध्यान गर्छ ऊ सबै प्रकारका भयबाट बच्दछ। मृत्युले समेत उसलाई प्रभाव पार्न सक्ने छैन। नृसिंहले भन्नुभयो, ब्रह्माजी, तपाईँले दैत्यलाई यस्तो वर नदिनुहोस्। स्वभावले नै क्रूर भएका दैत्यलाई यस्तो वर दिँदा सर्पलाई दुध पिलाए जस्तै हुन्छ। नारद भन्नुहुन्छ, युधिष्ठिर, नृसिंह भगवानले यति भनेपछि ब्रह्माद्वारा गरिएको पूजा स्वीकार गरी भगवान त्यहीँ अन्तर्ध्यान हुनुभयो। प्रहलादले ब्रह्मा, शङ्कर तथा प्रजापति र अन्य देवताहरूको पूजा गर्नुभयो भन्नेसम्मको प्रसङ्ग नवौँ अध्यायबाट। अब अध्याय 10, प्रहलादको राज्याभिषेक।
र त्रिपुर दहन। श्री शुकदेव भन्नुहुन्छ, शुक्राचार्यको समेत सहयोग लिई ब्रह्माले प्रहलादलाई दैत्यहरूको अधिपति बनाउनुभयो। सबै आफ्ना लोकमा गए। उता नारद भन्नुहुन्छ, युधिष्ठिर, भगवानका दुई पार्षद जय र विजय दितिका पुत्र दैत्य भएका थिए। पछि उनीहरू रावण र कुम्भकर्ण भएर जन्मिएर रामले मार्नुभयो। तिनीहरू नै यस युगमा शिशुपाल र दन्तवक्त्र भए। तपाईँकै सामुन्ने श्रीकृष्णले उनीहरूलाई मार्नुभयो। तपाईँहरू अत्यन्त भाग्यशाली हुनुहुन्छ, किनभने तपाईँका घरमा साक्षात् परब्रह्म परमात्मा श्रीकृष्ण मनुष्यको रूप धारण गरी बस्नुहुन्छ। त्यसैले संसारलाई पवित्र पार्ने ऋषिमुनिहरू भगवानको दर्शन गर्न तपाईँका घरमा आउनुहुन्छ। ठुला ठुला महापुरुषहरूले जसलाई निरन्तर खोज्दछन्, जो परम शान्त परमानन्द स्वरूप परब्रह्म परमात्मा हुनुहुन्छ, उहाँ नै तपाईँका प्रिय हितैषी मामाका छोरा भाइ, पूज्य आज्ञाकारी गुरु र स्वयं आत्मा श्रीकृष्ण हुनुहुन्छ। शङ्कर र ब्रह्मा आदिले पनि आफ्नो सारा बुद्धि लगाएर प्रभुको रूप वर्णन गर्न सक्दैनन्। त्यस्ता भगवानको प्रशंसा हामीले गर्न सक्दैनौँ। प्राचीन कालमा मय दानवले रुद्रदेवको कीर्तिमा कलङ्क लगाउन खोज्दा भगवान श्रीकृष्णले नै उहाँको यशको रक्षा र विस्तार गर्नुभएको थियो। एकपटक भगवान श्रीकृष्णको शक्ति प्राप्त गरेर देवताले युद्धमा असुरहरूलाई जिते। त्यति बेला सबै असुरको गुरु मय दानवको शरणमा पुगे। शक्तिशाली मय दानवले सुन, चाँदी र फलामका 3 विमान बनायो। यी विमान मात्र नभएर 3 पुर सहर नै थिए। ती यस्ता विलक्षण थिए कि तिनमा जाने आउने मार्ग पनि गोप्य थिए। त्यहाँ रहेर दैत्य उद्दण्ड बनेर देवताहरूलाई दुःख दिन थाले। देवताहरू शङ्करको शरणमा गएर प्रार्थना गर्न थाले, देवादिदेव हाम्रो रक्षा गर्नुहोस्। शङ्कर भगवानले नडराओ भनी सान्त्वना दिनुभयो। शङ्करले बाण छोड्नुभयो। सबै पुरवासी निष्प्राण भएर पल्टे। मय दानवले सबै दैत्यलाई उठाएर अमृतको कुण्डमा खसाल्यो र ती बाँचेर उठे। श्रीकृष्ण भगवानलाई यो कुरा थाहा भयो। श्रीकृष्ण त्यति बेला गाई बन्नुभयो र ब्रह्मालाई बाछो बनाउनुभयो। मध्याह्नको समयमा दुवैजना मयले बनाएका त्रिपुरमा गएर अमृतको कुण्डमा रहेको सबै अमृत पिउनुभयो। दैत्यहरूले त्यो देखे, तर भगवानको मायाले अत्यन्त मोहित भएर उहाँहरूलाई केही गरेनन्। तत्पश्चात भगवान श्रीकृष्णले आफ्नो शक्तिद्वारा शङ्करका निमित्त युद्धको सामग्री तयार गरिदिनुभयो। भगवान शङ्करले अभिजित मुहूर्तमा धनुमा बाण चढाएर तिनै दुर्भेद्य विमानहरूलाई भस्म गरिदिनुभयो। युधिष्ठिर त्यति बेला स्वर्गमा धुन्धुबी बज्न थाले। सयौं विमानहरूको भिड लाग्यो। सबैले जय जयकार गरे। शङ्करलाई पुरारीको पद प्राप्त भयो। भगवान श्रीकृष्णको लीला यस्तो छ भन्दै नारदले तिमीलाई अरू के सुन्ने इच्छा छ भनी युधिष्ठिरलाई सोध्नुभयो। हरि हरि। अध्याय 11, मानव धर्म, वर्ण धर्म र स्त्री धर्म निरूपण। श्री शुकदेव भन्नुहुन्छ, युधिष्ठिरले नारदसँग वर्णाश्रम धर्मबारे सोध्नुभयो। नारदले नारायणबाट सुनेको वर्णाश्रम धर्मका 28 लक्षणहरू बताउनुभयो। ती लक्षणहरू यस प्रकार छन्: सत्य, दया, तप, शौच, योग्यायोग्य विचार, चिन्ता वशीकरण, इन्द्रिय दमन, अहिंसा, ब्रह्मचर्य, दान, वेदाध्ययन, सरलता, सन्तोष, समदर्शी, महात्माहरूको सेवा, विरक्ति, सांसारिक भोगको चेष्टाबाट निवृत्ति, मौन, आत्मचिन्तन, अन्नदान, सबैमा आफ्नो आत्मा तथा इष्टदेवको भाव, भगवानका नाम गुण लीला आदिको श्रवण, कीर्तन, स्मरण, सेवा, पूजा, प्रणाम, दासीभाव, सखीभाव र आत्मसमर्पण। ब्राह्मण, क्षत्रिय र वैश्यका निमित्त उपयुक्त धर्म पालन आवश्यक छ। ब्राह्मणहरूले त्रुटि बिना संस्कार गर्नुपर्दछ। यज्ञ गर्नु र गराउनु, वेद पढ्नु र पढाउनु र दान दिनु र लिनु, दान लिनु र दिनु ब्राह्मणको कर्म हो। दान लिनु बाहेकका 5 कर्महरू क्षेत्रीले गर्नुपर्दछ। कृषि, व्यापार र ब्राह्मणको अनुयायी भएर क्षेत्रीले काम गर्ने र शूद्रले ब्राह्मण, क्षेत्री र वैश्यको सेवा गरी आफ्नो वृत्ति चलाउनु पर्दछ। आफ्ना पतिको सेवा गर्नु, इष्टमित्रसँग सद्व्यवहार, पतिव्रता धर्मको पालन, पवित्रता र शुद्ध आचरण राख्ने काम स्त्रीहरूको हुन्छ। स्त्रीहरूका लागि पति परमेश्वर सरह हुन्छन्। आफ्ना पतिलाई विष्णुरूप मानेर भक्तिपूर्वक उनको सेवा गर्ने स्त्री साक्षात् लक्ष्मी सरह हुन्छन्। अध्याय 12, ब्रह्मचर्य र वानप्रस्थ आश्रमका नियमहरू। श्री शुकदेव भन्नुहुन्छ, ब्रह्मचारी जितेन्द्रिय भई गुरुको आश्रममा बस्नुपर्दछ। साँझ बिहान नित्य जप र उपासना गर्नुपर्दछ। शास्त्रको आज्ञानुसार मेखला, मृगचर्म, वस्त्र, जटा, दण्ड, कमण्डलो, यज्ञोपवीत तथा हातमा कुश लिएर साँझ बिहान भिक्षा मागेर ल्याई त्यो गुरुलाई समर्पण गर्नुपर्दछ। गुरुकै आज्ञानुसार भोजन र उपवास गर्नुपर्दछ। स्त्रीहरूको सङ्गत नगर्ने, गुरुकुलमा रहेर वेद वेदाङ्गको अध्ययन गर्ने र विद्या पढेर सकेपछि गुरुलाई दक्षिणा दिएर सन्तुष्ट पारी गृहस्थाश्रममा प्रवेश गर्नुपर्दछ। वानप्रस्थमा रहँदा जोतेर वा नजोतेर भूमिमा उब्जेका चिजहरू खानु हुँदैन।
सूर्यको तापद्वारा पाकेका फल खानुपर्दछ। छाप्रो वा गुफामा बसेर समय बिताउनु पर्दछ। वर्षा, ताप, शीत, वायु, अग्नि आदिको प्रभावलाई सहनु पर्दछ। कम्तीमा एक वर्षसम्म वानप्रस्थको नियम पालना गरोस्। वानप्रस्थीमा म र मेरो भन्ने भावना नरहोस्। त्यस्तै वानप्रस्थीमा ब्रह्म विचारको सामर्थ्य पनि रहनुपर्दछ। सन्यासी भएपछि पृथ्वीमा पर्यटन गर्दै हिँड्नुपर्दछ। एक स्थानमा एक रातभन्दा बढी रहनु हुँदैन। अध्याय 13, यति धर्म निरूपण र अवधूत प्रहलाद संवाद। श्री शुकदेव भन्नुहुन्छ, सन्यासीका निमित्त अत्यन्त उपयोगी भक्त प्रहलाद र अजगर मुनिको संवाद श्रवण गर्न योग्य छ। प्रहलाद आफ्ना मन्त्रीसहित घुम्दै कावेरी तटमा गएका थिए। त्यति बेला उनको दृष्टि एक मुनिमा पर्यो। उहाँको निर्मल ज्योति शरीरमा लागेको धुलाले ढाकिएको थियो। उहाँलाई सिद्ध पुरुष हो वा होइन भनी छुट्याउन कठिन थियो। प्रहलादले उहाँलाई प्रणाम गरेर सोधे, भगवान, हजुरको शरीर उद्योगी एवं भोगी पुरुषको जस्तै हृष्टपुष्ट छ, यो कसरी भयो? भोग बिना यस्तो शरीर कसरी भयो? यी मुनि दत्तात्रेय हुनुहुन्थ्यो। यस्तो प्रश्न सुनेर दत्तात्रेयले भन्न थाल्नुभयो। दत्तात्रेय भन्नुहुन्छ, प्रहलादजी, तृष्णा यस्तो वस्तु हो जुन इच्छानुसार भोगहरू प्राप्त हुँदा पनि सन्तुष्ट हुँदैन। त्यसै कारणले मानिसलाई जन्म र मृत्युको चक्करमा पर्नुपर्दछ। म पनि तृष्णाकै कारणले अनेकौं योनिमा घुम्दै आज यस अवस्थामा छु। सुख नै आत्माको स्वरूप हो। सम्पूर्ण चेष्टाहरूको निवृत्ति नै मनुष्यको शरीर प्रकाशित हुने स्थान हुन्छ। मनुष्य सधैँ शारीरिक, मानसिक आदि दुःखबाट आक्रान्त हुन्छ। शरीर नाशवान छ। त्यसैले ठुलो परिश्रम गरी धन कमाएर भोग प्राप्त गरे पनि के फाइदा हुन्छ र? प्रहलादजी, यो संसारमा मेरा सबभन्दा ठुला गुरु अजिङ्गर र मौरी हुन्। उनीहरूको शिक्षाबाट मलाई वैराग्य र सन्तोष मिलेको छ। मौरीले जस्तै मानिसले पनि धन सञ्चित गर्दछन्। मौरीको मह अरूले लुटे जस्तै धन पनि चोरले लुट्छन्। तसर्थ विषयको भोगबाट विरक्त हुनुपर्दछ। म पनि अजिङ्गर जस्तै निश्चल छु र जे मिल्छ त्यसबाट सन्तुष्ट छु। केही मिलेन भने त्यसै बस्छु। कहिले थोरै अन्न खान्छु र कहिले धेरै पनि। कहिले स्वादिष्ट भोजन त कहिले बिना स्वादको, कहिले श्रद्धाले पाएको अन्न खान्छु त कहिले अपमानद्वारा प्राप्त भएको। अवधूत भन्नुहुन्छ, म आफ्ना प्रारब्धको भोगमा सन्तुष्ट भएर बसेको छु। हे दैत्यराज, मैले आफ्नो आत्मकथा तपाईँलाई सुनाएँ। भगवानका भक्त भएकाले नै यसरी सुनाएको हुँ, अन्यथा यो अति नै गोप्य थियो। नारद युधिष्ठिरलाई भन्नुहुन्छ, राजन, मुनिबाट यस्तो धर्म सुनेपछि प्रहलाद उहाँको पूजा गरेर बिदा लिई आफ्नो राजधानीतर्फ लागे भन्नेसम्मको प्रसङ्ग 13औं अध्यायबाट। अध्याय 14, गृहस्थ सम्बन्धी सदाचार। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, अब नारदले युधिष्ठिरलाई गृहस्थ धर्मको नियम बताउन थाल्नुभयो। मनुष्य गृहस्थाश्रममा रहेर सबै काम गरी तिनलाई भगवानमा समर्पण गर्नुपर्दछ। ठुला ठुला सन्त र महात्माहरूको सेवा पनि गर्नुपर्दछ। गृहस्थले स्त्री पुत्र आदिमा मोह राख्नु हुँदैन। पञ्चयज्ञबाट बचेको भोजनद्वारा जीवन निर्वाह गर्नुपर्दछ। आफूले कमाएको धनले देवता, ऋषि र मनुष्यलाई पोषण गरी त्यसलाई ईश्वरकै पूजा सम्झनु। धनवान ब्राह्मणले भाद्रको कृष्ण पक्षमा आफ्ना दिवंगत पितृहरूको श्राद्ध गर्नुपर्दछ। नारद युधिष्ठिरलाई धर्म आदि श्रेय प्राप्त गराउने स्थानहरूको वर्णन गर्न थाल्नुभयो। उहाँ भन्नुहुन्छ, सबभन्दा पवित्र देश त्यो हो जहाँ सत्पात्रहरू पाइन्छन्। तप, विद्या एवं दया आदि गुण भएका ब्राह्मण परिवारमा बस्ने, भगवानको पूजा हुने र पुराणमा चर्चित गङ्गा आदि नदीहरू भएको क्षेत्र नै यसका निमित्त उपयुक्त हुन्छ। त्यो भारतवर्ष नै हो। भारतवर्षमा पुष्कर आदि सरोवर, कुरुक्षेत्र, गया, प्रयाग, पुलहाश्रम अर्थात् शालिग्राम क्षेत्र, नैमिषारण्य, फाल्गुन क्षेत्र, सेतुबन्ध, प्रभास, द्वारका, काशी, मथुरा, बद्रिकाश्रम, अलकनन्दा, अयोध्या, चित्रकूट आदि पवित्र स्थलहरू छन्। कल्याण चाहने व्यक्तिले यिनको दर्शन र सेवन गर्नुपर्दछ। यी स्थानमा गरेको पुण्यकर्मको 1000 गुणा फल प्राप्त हुन्छ। अध्याय 15, गृहस्थीहरूका निमित्त मोक्ष धर्म। श्री शुकदेव भन्नुहुन्छ, अब नारदले गृहस्थीहरूका निमित्त मोक्ष धर्मको वर्णन गर्न थाल्नुभयो। उहाँ भन्नुहुन्छ, हे युधिष्ठिर, यज्ञ, जप, तप, स्वाध्याय र विद्याध्ययन यी सबै सदाचारका अङ्गहरू हुन्। योग र दानलाई सर्वोत्तम कर्म मानिन्छ। दान पनि सत्पात्रलाई दिनुपर्दछ। श्रद्धाले गरेको कर्म निष्फल हुँदैन। यज्ञहरूमा सर्वश्रेष्ठ आत्मयज्ञ हुन्छ। जो इन्द्रियहरूको भोगमा आसक्त हुन्छन् ती पुरुषहरूले आत्मतत्त्वलाई बुझ्न सक्दैनन्। सदाचारका सबै नियमको पालन इन्द्रियलाई वशमा राख्नका निमित्त गरिन्छ। ऋषिहरूले दुई प्रकारका कर्म बताएका छन्। ती हुन् प्रवृत्तिमूलक र निवृत्तिमूलक।
प्रवृत्तिमूलक कर्मले मानिसलाई पटक पटक जन्म र मृत्यु प्राप्त हुन्छन्, तर निवृत्तिपरक कर्मद्वारा परमात्माको प्राप्ति हुन्छ। शास्त्रमा जति पनि नियम बताइएको छ ती सबै काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य अथवा मत्सर यी छ शत्रुहरूमाथि विजय प्राप्त गर्नु हो, अथवा पाँच इन्द्रिय र मन यी छ वशमा रहनु हो। मनुष्यले पवित्र भूमिमा आसन बिछाएर ओमकारको जप गर्नुपर्दछ। उपनिषदमा शरीरलाई रथ मानिएको छ। इन्द्रिय घोडाहरू हुन्, मन लगाम हो, शब्दादि विषय मार्ग हुन्, बुद्धि सारथी हो, चित्त विशाल रस्सी हो, 10 प्राण धुरी हुन्, धर्म र अधर्म रथका पाङ्ग्रा हुन् र अभिमानी जीव रथी हो। ओमकार त्यस रथीको धनुष हो। जीवात्मा बाण र परमात्मा लक्ष्य हो। वेदोक्त मार्ग दुई छन्, पितृयान र देवयान। जसले शास्त्रीय दृष्टिले यिनलाई जान्दछ त्यो शरीरमा रहेर पनि मोहित हुँदैन। गृहस्थले वेदोक्त धर्म अनुसार नै कर्म गर्नुपर्दछ। असल आचरण कहिले छोड्नु हुँदैन। यति भन्दै नारदले युधिष्ठिरलाई आफ्ना पूर्वजन्मको कुरा सुनाउन थाल्नुभयो। नारद भन्नुहुन्छ, म पूर्वजन्ममा एक गन्धर्व थिएँ। मेरो नाम उपबर्हण थियो। गन्धर्व बीच मेरो ठुलो सम्मान थियो। मेरो शरीर सुकुमार थियो र शरीरबाट सुगन्ध निस्कन्थ्यो। स्त्रीहरू मलाई अति नै मन पराउँथे। म अत्यन्त विलासी थिएँ। एकपटक देवता कहाँ ज्ञान यज्ञ भयो। त्यसमा ठुला ठुला प्रजापतिहरू आएका थिए। भगवानका लीला गान कीर्तन गर्न उनीहरूले गन्धर्व र अप्सराहरूलाई बोलाएका थिए। त्यो सन्तको समाज थियो र भगवानकै गुणगान हुन्थ्यो। म भने स्त्रीहरूसित लोकगीत गाउँदै उन्मत्त भएर त्यहाँ पुगेँ। देवताले मैले अनादर गरेको सम्झे। उनीहरूले तैँले हाम्रो अपमान गरेकाले तेरो सारा सौन्दर्य सम्पत्ति नष्ट होस् र तँ छिटै शूद्र भएस् भनी श्राप दिए। देवताले दिएको श्रापले गर्दा म दासीपुत्र भएर जन्मेँ। तर त्यस जन्ममा महात्माहरूको सङ्गत गरेकाले अर्को जन्ममा म ब्रह्माको पुत्र भएँ। सन्त सेवाले भगवान प्रसन्न हुनुहुन्छ। मैले तपाईँलाई गृहस्थीहरूको धर्म बताएँ। यस धर्मको आचरणद्वारा पनि व्यक्तिले सन्यासीले जस्तै परमपद प्राप्त गर्दछन्। नारद भन्नुहुन्छ, युधिष्ठिर, यस मनुष्य लोकमा तपाईँहरूको भाग्य अत्यन्त प्रशंसनीय छ। तपाईँको घरमा साक्षात् श्रीकृष्ण भगवान मनुष्यको रूपले गुप्त रूपमा बस्नुहुन्छ। यूयं नृलोके बत भूरि भागा लोकं पुनाना मुनयो भियन्ति येषां गृहाणां वसतीति साक्षात् गूढं परं ब्रह्म मनुष्यलिङ्गम्। सारा संसारलाई पवित्र पार्ने ऋषिमुनिहरू यहाँ भगवानको दर्शनार्थ आउँछन्, जसलाई ठुला ठुला महात्मा ले खोज्दछन्। त्यस्ता परमपुरुष भगवान तपाईँका प्रिय सखा, मामाका छोरा, भाइ र पूज्य प्रभु तपाईँका घरमा बस्नुहुन्छ। न यस्य साक्षात् भवपद्मजादिभिः रूपं धिया वस्तुतयोपवर्णितं मौनेन भक्त्योपशमेन पूजितः प्रसीदतामेष ससात्वतां पतिः। शङ्कर ब्रह्मा आदिले पनि आफ्नो सारा बुद्धि लगाएर यी यस्तै हुन् भनी पत्ता लगाउन सक्नुहुन्न भने हामी उहाँको कसरी वर्णन गरौँ? हामीले त भक्तिभावले मात्र प्रभुको पूजा गर्न सक्छौँ। हाम्रो यस्तो पूजा स्वीकार गरेर भक्तवत्सल भगवान हामीमाथि प्रसन्न हुनुहोस्। शुकदेव भन्नुहुन्छ, परीक्षित, देवर्षि नारदको यस्तो कुरा सुनेर राजा युधिष्ठिरलाई अत्यन्त आनन्द भयो। उहाँले प्रेम विह्वल भएर नारद र भगवान श्रीकृष्णको पूजा गर्नुभयो। देवर्षि नारद बिदा लिएर जानुभयो। हे परीक्षित, मैले यसरी दक्षपुत्रीका वंशहरूको अलग अलग वर्णन सुनाएँ। उनकै वंशमा देवता, असुर, मनुष्य आदि सम्पूर्ण चराचरको सृष्टि भयो भन्नेसम्मको प्रसङ्ग यो अन्तिम सप्तम स्कन्धको अन्तिम अर्थात् 15औं अध्यायबाट इति सप्तम स्कन्ध समाप्त। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिभे पिबस्वामृतमेतदेव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणि, गोविन्द दामोदर माधवेति। बोलिए श्री गोविन्द भगवान की जय, श्रीमद्भागवत भगवान की जय, भक्त प्रहलाद की जय, नृसिंह अवतार भगवान की जय, अष्टादश पुराण की जय, लीला नटेश्वर श्री कृष्णचन्द्र भगवान की जय, जगत जननी राधा जी की जय, श्री कृष्ण जन्म माता की जय, जय जय श्री राधे श्याम, हर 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 महादेव। अब एकछिन सानो त्यो मोबाइलमै पियानो बजाएर, हार्मोनियम बजाएर कीर्तन गरौँ।
वासुदेव भगवानकै कीर्तन गाउँ। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हरि हरि। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। हजुर, आज एकादशी पनि त हो नि। आज एकादशी, बरुथिनी एकादशीको दिन। अब हामीले एकछिन हरिकीर्तन गरौँ। हरि हरि वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। ए यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। मालिनी छन्दमा यक्षहरूले नृसिंह भगवानको स्तुति गरेको प्रसङ्ग साह्रै राम्रो छ। त्यो मालिनी छन्द अत्यन्त सुन्दर लाग्दछ, त्यो पढौँ। यक्षाउचुः वयमनुचर मुख्या कर्मभिस्ते मनोज्ञै स्तैह दितिसुतेन प्रापिता वाहकत्वं सतुजन परितापं तत्कृतं जानता ते नरहर उपनीतः पञ्चतां पञ्चविंश। वयमनुचर मुख्या कर्मभिस्ते मनोज्ञै स्तैह दितिसुतेन प्रापिता वाहकत्वं सतुजन परितापं तत्कृतं जानता ते नरहर उपनीतः पञ्चतां पञ्चविंश। नरहर उपनीतः पञ्चतां पञ्चविंश। हरि हरि। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हरि हरि। लैजाऊ लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेव भगवानको जय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। डोलेश्वराय शिव डोलेश्वराय, डोलेश्वराय शिव डोलेश्वराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय, सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
जय जय श्री राधे श्याम, हर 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 महादेव। विद्वान श्रोता आदरणीय माधव ढकालज्यू की जय। सादर नमन। जय जय श्री राधे श्याम, हर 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 महादेव।